भने हम्पालको रहेको छ 1, 5 1। राम्रो यसको फाइदा भएको थियो काखोलालाई। काखोला रहेको छ 6 भने हम्पालको 1 रहेको छ 6-1। एकदमै दर्शकहरूलाई हेर्नलाई खेल रहेको छ। यसको फाइदा भएको छ, यसको फाइदा भएको छ काखोलालाई। काखोलाको स्कोर रहेको छ 7 भने हम्पालको 1 रहेको छ 7-1। खेल सञ्चालन भएको छ। स्कोर रहेको छ 7-1। फेरि पनि एक अङ्क प्राप्त भएको छ काखोलालाई। काखोलाको रहेको छ 8 भने हम्पालको 1 रहेको छ 8-1। सर्भिस क्रस हुन सकेन, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालले 1 जोडेको छ 2-8, 2-8।
ओइ पर्वते,
फेरि पनि फाइदा भएको छ हम्पाललाई।
ओइ पर्वते,
हम्पालको रहेको छ 3 भने काखोलाको रहेको छ 8, 3-8।
अलिकता पछाडि आन।
राम्रो प्रहार थियो काखोलाका खेलाडी मित्रबाट, तर सफल हुन सकेन। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालले बिस्तारै बिस्तारै 4 बनाएको छ 4-8, 4-8। नम्बर रहेको छ 9-4, 9को 4, 2को
हातै छोड्दैन त।
3 रहेको छ। स्कोर रहेको छ 11-5। फेरि फाइदा भएको छ हम्पालको रहेको छ 6 भने काखोलाको रहेको छ 11, 6-11, 6-11। राम्रो प्रहार थियो तर बाहिरको छ। यसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 12 भने हम्पालको रहेको छ 6, 12-6। फेरि नम्बर प्राप्त भएको छ हम्पाललाई। हम्पालले बनाएको छ 7 भने 7-12।
हम्पाल र काखोला बीच एकदमै प्रतिस्पर्धाका साथ अगाडि खेल बढिरहेको छ। नम्बर रहेको छ 13-7।
ओए ढुङ्गा हाल्यो। हजुर 4 पोइन्ट।
खेलाडीहरूले टाइम आउट माग्नु भएको छ। नम्बर रहेको छ 13-11। खेलाडीहरू फेरि पनि मैदानमा उपस्थित भइसक्नु भएको छ। मैले पहिला पनि भनिसकेको छु, तपाईँहरू जस्तै बुवा आमाको तर्फबाट पसिना बगाएको करबाट तपाईँहरूको खेलको विकास होस् भनेर यो वडा अध्यक्ष कप सञ्चालन भएर मेयर कप सञ्चालन हुँदैछ। यसको फाइदा फेरि पनि भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 12 भने काखोलाको नम्बर रहेको छ 13। तपाईँहरूले आफ्नो मेहनत, आफ्नो प्रतिस्पर्धा, आफ्नो क्षमता देखाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। एकदमै राम्रो ठाउँमा प्लेसमेन्ट हुँदै थियो, तर त्यतिकै राम्रो स्पाइक भन्नुपर्छ। हम्पालको तर्फबाट नम्बर रहेको छ 13, 13 बराबर। एकदमै राम्रो खेल अगाडि बढिरहेको छ हम्पाल र काखोला ए टिम बिच। हम्पाल ए र काखोला ए बिच एकदमै राम्रो तरिकाले खेल अगाडि बढिरहेको छ। मलाई एकदमै विश्वास छ उहाँहरूले आफ्नो सपना, आफ्नो विश्वास अगाडि बढाउनुहुन्छ भन्ने अपेक्षा छ। यसको फाइदा भएको छ फेरि पनि काखोलालाई। काखोलाको नम्बर रहेको छ 14 भने हम्पालको नम्बर रहेको छ 13। तपाईँहरूलाई मैले बारम्बार भन्दैछु, यो तपाईँ हाम्रै बुवा आमा, तपाईँकै बाउ, तपाईँकै आमाको पसिनाबाट तिरेको करबाट तपाईँहरूको खेलको विकासको निमित्त खेल सञ्चालन भएको छ। यसको फाइदा फेरि पनि हम्पाललाई भएको छ। हम्पालको नम्बर रहेको 14 भने 14 बराबर नम्बर रहेको छ। अब बिस्तारै दर्शकहरू, आदरणीय हाम्रो यस सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 का आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू बिस्तारै बिस्तारै जमघट हुने क्रम पनि अगाडि बढिरहेको छ। एकदमै राम्रो तरिकाले खेल अगाडि बढिरहेको भन्ने हामीले अपेक्षा गरेका छौँ। खेल पनि बराबरबाट अगाडि बढिरहेको छ। प्राविधिक गडबडी हुन पुग्यो हम्पालको तर्फबाट नम्बर रहेको छ फाइदा काखोलालाई। नम्बर रहेको छ 15-14, 15-14 नम्बर रहेको छ। दर्शकहरू, एकदमै प्रतिस्पर्धाबाट खेल अगाडि बढिरहेको छ। कसले आफ्नो हातमा बाजी पार्ने हो हामीलाई थाहा छैन। स्पाइक पनि राम्रो, ब्लक पनि राम्रो थियो, फेरि राम्रो स्पाइक थियो, एकदमै राम्रो स्पाइक। यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 16 भने हम्पालको नम्बर रहेको छ 14। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ। एकदमै प्रतिस्पर्धाका साथ खेल अगाडि बढिरहेको छ। एकदमै राम्रो स्पाइक हम्पालको तर्फबाट, विष्णु भाइको तर्फबाट यसको फाइदा भएको छ हम्पाललाई। नम्बर रहेको छ 15-16।
राम्रो ठाउँमा प्लेसिङ भएको छ कुलबहादुर भाइको तर्फबाट। नम्बर पनि काखोलाले थप्न सफल भएको छ, 17-15 नम्बर रहेको छ। अहिले पनि काखोलाले 2 नम्बरले लिड गरिरहेको छ हम्पाललाई। एकदमै प्रतिस्पर्धाका साथ खेल अगाडि बढिरहेको छ साथीहरू। राम्रो ब्लक रहेको थियो हम्पालको तर्फबाट, सरी काखोलाको तर्फबाट। काखोलालाई फेरि पनि फाइदा रहेको छ, 18-15 नम्बर रहेको छ। तपाईँले आफ्नो बाबाआमाको पसिनालाई सम्झेर यो खेल खेलिदिनु होला साथीहरू। राम्रो ठाउँमा प्लेसिङ भएको छ हम्पालको तर्फबाट। नम्बर पनि हम्पालको थपिएको छ 16-18 नम्बर। 2 नम्बरले अझै पनि काखोलाले लिड गरिरहेको छ। पाँचौँ अध्यक्ष कप, वडा अध्यक्ष कप सञ्चालन भइरहेको छ। विविध कारणवश खेलाडी एकदमै राम्रो स्पाइक थियो हाम्रो कुलबहादुर भाइको तर्फबाट। फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 19 भने हम्पालको नम्बर रहेको छ 16। राम्रो स्पाइक थियो तर स्पाइक राइट चेक लागेर बाहिर नपुगेको रहेछ स्पाइक। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 17 भनेपछि काखोलाको नम्बर रहेको छ 19। एकदमै कम्पिटिटर टिमहरू बिच प्रतिस्पर्धा भइरहेको छ। हामीलाई पनि हेर्न मजा। एकदमै राम्रो स्पाइक तर त्यत्तिकै राम्रो डिफेन्स पनि थियो विष्णुको तर्फबाट। एकदमै राम्रो स्पाइक थियो, डिफेन्स पनि राम्रो स्पाइक थियो। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 18 भने काखोलाको नम्बर रहेको छ 19। खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ साथीहरू। हामीलाई हेर्न पनि त्यत्तिकै रोमाञ्च लागिरहेको छ। राम्रो ठाउँमा प्लेसिङ थियो काखोलाको साथीबाट। काखोलाले 20 नम्बर ल्याएको छ भनेपछि हम्पालको नम्बर रहेको छ 18। हामीले देखिरहेका छौँ दर्शकहरू धेरै नभए पनि खेलाडीहरूबाट पनि हामीले जोस जाँगर। एकदमै राम्रो स्ट्राइक थियो, बल कति हुन पुग्यो। यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 21 भने हम्पालको नम्बर 18। खेलाडीहरूले टाइम आउट माग्नु भएको छ।
हम्पाल भर्सेस
मैले पहिला पनि बारम्बार भनिरहेको छु, विगतका दिनहरूमा जे जस्तो भयो आगामी दिनहरूमा खेलाडीहरू अनुशासित पूर्वक भनेको टाइममा उपस्थित भइदिनु होला।
काखोला भइरहेछ।
आगामी 5औंबाट 6औं कप पनि हुनेछ होइन, त्यसबाट हाम्रै बुवा आमाको करबाट उठेको पैसाले तपाईँहरूको खेलको विकासको निमित्त यो खेल अगाडि बढाउनको लागि पालिका अध्यक्ष, वडा अध्यक्षहरूले चाहिँ प्रयत्न गरेर तपाईँहरूलाई पैसा दिएर एउटा कप राख्नु भएको छ, एउटा खेल राख्नु भएको छ, खेलाडीको विकास भएर माथिल्लो लेभलमा खेलाडीहरू पुगुन् भनेर।
दरोदेले त यार कुलियाले त नि।
अब किनभने त्यो खेललाई तपाईँहरूले हामीले बुझ्नुपर्ने हुन्छ, होइन भने त्यस्तो होइन भने तपाईँहरूलाई खेल खेलाउनुको औचित्य पनि हुँदैन। अनुशासितपूर्वक खेल पनि खेल्नुहोला र अगाडि बढ्नुहोला भन्ने हामीले अपेक्षा गरेका छौँ। ल फेरि पनि खेलाडी मित्रहरू मैदानमा उत्रिसक्नु भएको छ। एकदमै प्रतिस्पर्धा छ खेलमा। अहिले काखोलाले 3 पोइन्टले लिड गरिरहेको छ, 21-18 रहेको छ नम्बर। एकदमै राम्रो डिफेन्स थियो, राम्रो स्पाइक, त्यत्तिकै राम्रो ब्लक पनि, राम्रो स्पाइक गर्न खोज्नु भएको थियो तर सरी भन्नुपर्छ, स्पाइक नेटमा लाग्यो। यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 22 भने हम्पालको नम्बर रहेको छ 18। पहिलो सेटको खेल एकदमै रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ। एकदमै राम्रो स्पाइक, बल पनि राइट भएको छ। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 19 भने काखोलाको नम्बर रहेको छ 22।
दुईटा अगाडि आएको चेक हाल्न यिनीहरू चेक हाल्यो भने
राम्रो थियो डिफेन्स, राम्रो ठाउँमा प्लेसिङ गर्न खोज्नु भएको थियो, राम्रो डिफेन्स, राम्रो स्पाइक गर्न खोज्नु भएको थियो काखोलाको खेलाडीले, तर हातमा लागेन बल। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 20 भने काखोलाको नम्बर रहेको छ 22।
यतिखेर हो, नत्र त ऊ अब
राम्रो डिफेन्स थियो हम्पालको विष्णु भाइको तर्फबाट, एकदमै राम्रो डिफेन्स थियो। फेरि पनि राम्रो ठाउँमा प्लेसिङ गर्नुभएको थियो, बल बाहिर, बल खस्न सकेको छैन। सबै खेलाडीहरू एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढ्नुभएको छ। एकदमै राम्रो डिफेन्स छ, फेरि पनि ब्लक भइदियो। एकदमै राम्रो ठाउँमा डिफेन्स छ, कुले भाइले उठाउनु भएको छ। राम्रो ठाउँमा प्लेसिङ गर्नुभयो, डिफेन्स हुन सकेन, यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 23 भने हम्पालको नम्बर रहेको छ 20। मैले पहिला पनि भनिसकेको छु, तपाईँको खेल विकासको लागि यो खेल प्रतियोगिता राखिएको हो। आइन्दा दिनमा यो खेलहरूलाई तपाईँले मजाकको रूपमा नलिनु होला। राम्रो डिफेन्स हुँदै थियो तर डिफेन्स हुन सकेन हम्पालको खेलाडीबाट, यसको फाइदा भएको छ काखोलालाई। काखोलाले नम्बर लिएको छ, पोइन्ट नम्बर एकदमै 24 रहेको छ भने 20 4 पोइन्टले लिड काखोलाले गरिरहेको छ। राम्रो स्पाइक थियो भन्दा पनि राम्रो ब्लक थियो, फेरि पनि एकदमै लग्न सकेन, फाइदा भएको छ काखोलालाई। पहिलो सेट काखोलाले हात पारेको छ।
काखोलाले एक सेट जितेको छ भने हम्पाल 0।
काखोलाको नम्बर 25को 20को विरुद्धमा 25 ल्याएर पहिलो सेट काखोलाले हात पारेको छ। साथीहरू, अबको खेल एकदमै धमाकेदार हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
राष्ट्रिय खेलाडी बिच घम्सा घम्सी भइरहेछ।
मैले पहिला पनि भनिसकेको छु, मजाकको रूपमा यो खेललाई नलिनु होला। तपाईँहरूकै विकासको लागि, तपाईँहरूकै खेल विकासको निमित्त तपाईँहरू।
3 नम्बर जर्सी कमल बुढाथोकी राष्ट्रिय खेलाडी।
अब दोस्रो सेटको खेल अगाडि बढिरहेको छ। मैले यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी दाजुभाइ सबैलाई पनि अनुरोध गरिसकेको छु, यो खेलको आयोजना किन भइरहेको छ र कसरी भइरहेको छ भन्ने कुरालाई पनि तपाईँले बुझिदिनु होला। हम्पालको थियो, राम्रो स्पाइक थियो, त्योभन्दा पनि राम्रो ब्लक थियो हम्पालको तर्फबाट र फाइदा भएको थियो हम्पाललाई। नम्बर रहेको छ 1-0। हम्पालले नम्बर थपेको छ 1 भने काखोलाको नम्बर रहेको छ 0। हाम्रा क्षेत्रीय खेलाडीहरू पनि रहेका छन् यसमा। फेरि पनि काखोलाले मिस्टेक गर्यो र जारीमा प्रहार गर्यो, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 2 भने काखोलाको नम्बर रहेको छ 0। तपाईँहरू क्षेत्रीय खेलाडी हुनुहुन्छ, राष्ट्रिय खेलाडी हुनुहुन्छ, त्यो खेललाई पनि बुझेर तपाईँहरूले अनुशासितपूर्वक खेल खेलिदिनु होला। कुले भाइको राम्रो प्रयास थियो, तर त्यो पनि त्योभन्दा पनि राम्रो डिफेन्स छ, राम्रो प्लेसिङ, एकदमै राम्रो प्लेसिङ थियो हाम्रो काखोलाको खेलाडीबाट। कुले भाइ राष्ट्रिय खेलाडी भन्दै थिए, तर उहाँले आफ्नो जुन थियो देखाउनु भयो उहाँको कला, यसको फाइदा काखोलालाई भयो। 1-2 नम्बर रहेको छ। राम्रो स्पाइक थियो, त्योभन्दा पनि राम्रो डिफेन्स, एकदमै राम्रो स्पाइक थियो कुले भाइको तर्फबाट। राष्ट्रिय खेलाडी भन्दै थिए, क्षेत्रीय खेलाडी हुन् या राष्ट्रिय मलाई त थाहा छैन, तर सायद अब राम्रै खेलाडी हुन्, उनले राम्रो स्पाइक गरे, यसको फाइदा काखोलालाई भयो। नम्बर रहेको छ 2 बराबर। राम्रो स्पाइक थियो। फेरि यो भन्दै गर्दाखेरि हाम्रो हम्पालको साथीहरूलाई पनि केही मनमा लागेर स्पाइक राम्रो गर्नुभयो, यसको फाइदा थियो हम्पाललाई। हम्पालले लिएको छ नम्बर 3 भने काखोलाको नम्बर 2 रहेको छ। हम्पालको साथीबाट अलिकति मिस्टेक हुन पुग्यो, भाइबाट अलिक सुधार्नु पर्यो। नम्बर बराबर 3 भइसकेको छ, तपाईँहरूले सर्भिस कटाउनु पर्यो। स्पाइक राम्रो गर्दै हुनुहुन्थ्यो भाइ, स्पाइक तपाईँको राम्रो थियो, मैले केही दिन पहिला तपाईँको खेल हेरेको थिएँ, तर आज स्पाइक राम्रो भएन, अझै पनि सुधार्नु पर्यो। र नम्बर रहेको छ काखोलाको 4 भने हम्पालको 3 रहेको छ। यो भन्दै गर्दा मोटिभेसन कुरा हो, फेरि कसैले अप्ठ्यारो नमान्नु होला। राम्रो ठाउँमा प्लेसिङ, एकदमै त्यो प्लेसिङले पनि फाइदा पायो, यसको फाइदा भएको छ हम्पाललाई। नम्बर बराबर 4 रहेको छ।
सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 को साबिक वडा स्तरीय खेल भइरहेको छ। यो सबैभन्दा टफेस्ट खेल भइरहेको छ। एकदमै राम्रो स्ट्राइक थियो, यसको फाइदा फेरि पनि काखोलालाई भएको छ। काखोलाको नम्बर रहेको छ 5 भने हम्पालको नम्बर रहेको छ 4।
16-17 कति 16-17 वर्ष भयो होला।
9वटा वडा थिए हाम्रो साबिकमा। साबिकको 9वटा वडामा अहिलेसम्मको राम्रो खेल भनेको यो 2वटा वडा र तल्लो बास्करा ए टिम बिच भइरहेको थियो। हाम्रो फेरि 6 नम्बरले पनि राम्रै प्रतिस्पर्धा गरिरहेको छ, यो पनि बुझ्नु होला। फेरि
नम्बर त हाल्नु
राम्रो स्ट्राइक थियो हम्पालको विष्णु भाइको तर्फबाट। विष्णु भाइले स्ट्राइक राम्रो गर्नुभयो, यसको फाइदा हम्पाललाई भयो।
फेरि क्या भयो?
केही प्राविधिक गडबडी हुन पुग्यो, फेरि पनि हामीले खेल अगाडि बढाइरहेका छौँ। रेफ्री साथीहरू तपाईँहरू खेल अगाडि बढाइदिनु होला। नम्बर बराबर रहेको छ, केही प्राविधिक मिस्टेक हुन पुग्यो। हाम्रो रेफ्री साथीहरूले पनि सायद अब सबै कुरा देखिँदैन। हामीले अब आगामी केही दिनमा हामी डिजिटल प्रविधि पनि ल्याउनेछौँ, चिन्ता नगर्नुहोस्। अबको केही वर्षपछि हामीले क्यामेरा ल्याएर हेर्नेछौँ, रिभ्यू पनि हुनेछ। अहिले नदेखेला, अहिले बराबर नम्बर 4 भएको छ, यो नम्बर री भएको छ। हामी डिजिटल प्रविधि ल्याउनेछौँ, हामी किन टेन्सन गर्नुहुन्छ? राम्रो स्ट्राइक थियो, त्योभन्दा पनि राम्रो डिफेन्स हम्पालको खेलाडीबाट। राम्रो स्ट्राइक थियो, तर त्योभन्दा पनि राम्रो ब्लक भयो काखोलाको भाइहरूबाट। काखोलाको नम्बर रहेको छ 5 भने हम्पालको नम्बर रहेको छ 4। खेल एकदमै प्रतिस्पर्धाको साथ अगाडि बढिरहेको छ। मैले बारम्बार भनिसकेँ, तपाईँहरूले बुझ्नुभएको होला। सायद बुझ्नेलाई एकचोटि भने भइहाल्छ, धेरैचोटि भन्नु नपरोस्। खोलाको भाइबाट केही मिस्टेक हुन पुग्यो, नम्बर बराबर 5 रहेको छ।
लिब्रे त अब अग्ला टक्कर दिने नि सक्छ हेर्दा गाउँघरतिर।
एकदमै राम्रो ठाउँमा प्लेसिङ भयो काखोलाको भाइहरूबाट। नम्बर रहेको छ 6-5। मैले पहिला पनि भनिरहेको छु, तपाईँहरूले आफ्नो टिमलाई सपोर्ट गर्न पाउनुहुन्छ, तर रेफ्रीको डिसिजन अन्तिम हुनेछ। त्यसैले एकदमै राम्रो प्लेसिङ थियो हाम्रो हम्पालको, के भनौँ रेज भन्छौँ म त, खासै इङ्ग्लिसमा भन्न त आउँदैन। रेजबाट चाहिँ एकदमै राम्रो ठाउँमा प्लेसिङ भयो, यसको फाइदा हम्पाललाई, नम्बर बराबर 6। अब तपाईँहरू हेलो दर्शकहरू अलि पछाडि पछाडि साइड लाग्दिनु होला। दर्शकहरू अलि पछाडि, हेलो हेलो दर्शकहरू अलि पछाडि पछाडि, हेलो दर्शकहरू अलि पछाडि लाग्दिनु होला, यहाँ धेरै डिस्टर्ब भयो। दर्शकहरू पछाडि, अलि पछाडि, अलि पछाडि, अलि पछाडि, अलि पछाडि, दर्शकहरू पछाडि लाग्दिनु होला, अलि पछाडि, दर्शकहरू पछाडि पछाडि पछाडि, दर्शकहरू पछाडि, थोरै पछाडि, कोच त भएन, पछाडि भयो, अलि पछाडि। एकदमै राम्रो डिफेन्स थियो, चान्स बल थियो, तर राम्रो डिफेन्स गर्न खोज्नु भएको थियो। राम्रो, एकदमै राम्रो ठाउँमा फिनिसिङ गर्न खोज्नु भएको थियो। केही प्राविधिक मिस्टेक हुन पुग्यो काखोलाको खेलाडीबाट, यसको फाइदा भएको छ हम्पाललाई। नम्बर रहेको छ बराबर 8।
मैले पहिला पनि भनिसकेँ, तपाईँहरू आफ्नो सपोर्टरमा हुनुहुन्छ। तपाईँले सपोर्ट गर्दै गर्दाखेरि खेलाडीले बल लिन सकेन भनेपछि कसलाई घाटा हुन्छ त्यो बुझ्नु होला। तपाईँहरू कोर्टभन्दा बाहिर बसिदिनु होला, कोर्टभन्दा अलि बाहिर बसिदिनु होला। फेरि पनि नम्बर थप्न सफल भएको छ काखोला। काखोलाको नम्बर रहेको छ 9 भने हम्पालको नम्बर रहेको छ 8। तपाईँहरू सपोर्ट गर्दै गर्दाखेरि अगाडि जाँदाखेरि आफ्नो खेलाडीले बल लग्न सकेन भने कसलाई घाटा हुन्छ त्यो बुझिदिनु होला। धेरै एकदमै राम्रो स्पाइक थियो हम्पालको खेलाडीबाट। यसको फाइदा फेरि पनि हम्पाललाई भएको छ।
हान्ने अर्को भइदिएको हुन्थ्यो
नम्बर रहेको छ बराबर 9, 9 बराबर।
बाहिर खेल्यो खेल छैन, खेल छैन।
दर्शकहरू बाहिर बसिदिनु होला, बाहिर दर्शकहरू।
हामीले खेल्छ
राम्रो स्पाइक थियो हाम्रो भाइबाट, उनले फेरि नम्बर पनि थप्न सफल भए। नम्बर रहेको छ 10-9, 10-9, नम्बर 10-9 रहेको छ, 10-9।
कताबाट हान्छ।
तपाईँहरू जसरी आफ्नो टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, अगाडि कोर्टभन्दा अगाडि गएर उनले बल टिप्न असहज भयो भने कसलाई घाटा हुन्छ त्यो बुझ्नु होला। त्यो बाहिर बसिदिनु होला, मैले फेरि पनि भन्दैछु।
कालुले
राम्रो स्पाइक थियो, त्यत्तिकै राम्रो ब्लक पनि थियो, राम्रो प्लेसिङ गर्न खोज्दै थिए तर त्यत्तिकै राम्रो डिफेन्स पनि एकदमै राम्रो प्लेसिङ। फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 11 भने हम्पालको नम्बर रहेको छ 9। 11-9, 11-9। 2 पोइन्टले काखोला लिड गरिरहेको छ अहिले पनि। हम्पालले आफ्नो खेल केही सुधार गर्नुपर्ने छ अझै। एकदमै राम्रो तिलक भाइले राम्रो ठाउँमा स्पाइक सूर्य भाइबाट फेरि पनि फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 12 भने हम्पालको नम्बर रहेको छ 9।
त्यो छैन, एक्स्ट्रा छैन त्यो एक्स्ट्रा खेलाडी बिमा हाल्दै सबै त्यो उसलाई हाल्छ। पोल धेरै भयो, त्यहाँबाट नि पोल धेरै हुन्छ भने रेडै मिलेन डराइयो कि।
राम्रो स्पाइक थियो तर स्पाइक बाहिर नपुग्यो।
स्पाइक बाहिर नपुग्यो।
यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 10 भने काखोलाको नम्बर रहेको छ 12।
हानिले
फेरि पनि नम्बर रहेको छ 13-10। विष्णुको राम्रो स्पाइक अनि फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 11 भने काखोलाको नम्बर रहेको छ 13।
राष्ट्रिय खेलाडी कमल बुढाथोकी।
खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ। अहिलेको प्रथम पुरस्कारको दावेदार दुईवटा टिम बिच राम्रो खेल अगाडि बढिरहेको छ। राम्रो ठाउँमा प्लेसिङ थियो, हामीलाई कुकुरले पनि साथ दिएन क्या हो, केही मिस्टेक हुन पुग्यो हाम्रो भाइको तर्फबाट। नम्बर रहेको छ 12-13, हम्पाललाई फाइदा भयो। खेलाडीहरू मैले तपाईँहरू दर्शकहरूलाई भनिसकेको छु बाहिर बसिदिनु होला, हल्का बाहिर। राम्रो ठाउँमा प्लेसिङ एकदमै राम्रो स्पाइक गर्न खोज्दै थिए भाइले, तर के गर्ने, स्पाइक बाहिर पुग्यो। यसको फाइदा भएको छ काखोलालाई। नम्बर रहेको छ 14-12। अझै पनि चान्स छ हम्पाललाई। एक सेट काखोलाले हात पारिसकेको छ। राम्रो स्पाइक थियो भाइको तर्फबाट, यसको फाइदा फेरि पनि काखोलालाई भएको छ। सरी हम्पाललाई भएको छ। हम्पालको नम्बर रहेको छ 13 भने काखोलाको 14, एक पोइन्टको मात्रै अन्तर छ।
राम्रो स्पाइक थियो, त्योभन्दा पनि अत्यन्तै राम्रो ब्लक। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 14 बराबर। टाइम आउट माग्नु भएको छ खेलाडीहरूले, मैले दर्शकहरूलाई भनिसकेको छु।
फाइनल कति बेला यहाँ अरू लागि कति बेला भन्छ के होला अब
बाहिर बसिदिनु होला दर्शकहरू सबै। एकदमै राम्रो स्पाइक थियो काकोलाको तर्फबाट, फाइदा पनि काकोलालाई भएको छ। नम्बर रहेको छ 15 बराबर, 15 बराबर। राम्रो स्पाइक थियो हम्पालको तर्फबाट, यसको फाइदा हम्पाललाई भएको छ। नम्बर रहेको छ 16-15, एक नम्बरले लिड गरिरहेको छ हम्पालले। अझै पनि एकदमै राम्रो तरिकाले प्रतिस्पर्धा भइरहेको छ, हामीलाई हेर्नलाई पनि रमाइलो भइरहेको छ। तर के गर्ने, स्पाइक राम्रो थियो तर सर्भिस राम्रो हुन सकेन। यसको फाइदा भएको छ काकोलालाई। नम्बर रहेको छ बराबर 16।
दुई पटक लगा ल्यायो एकचोटि एकचोटि कहाँ नै कहाँ
राम्रो स्पाइक थियो हम्पालको खेलाडीबाट। एसभिसी लेख्नु भएको छ, उहाँको नाम चाहिँ मलाई थाहा छैन। यसको फाइदा हम्पाललाई भएको छ। हम्पालको नम्बर रहेको छ 17 भने काकोलाको नम्बर रहेको छ 16।
अब एक क्षणमा यिनीहरूको आउने बित्तिकै कुलबहादुर आएपछि
खेलाडीहरूले पनि प्रतिस्पर्धा गरिराख्नु भएको छ, दर्शकले पनि रमाइलो। बल आउट हुन पुग्यो, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर 18 रहेको छ भने काकोलाको नम्बर 16 रहेको छ। अहिले पनि हम्पालले 2 नम्बरले लिड गरिरहेको छ।
आउट
दर्शकहरू एकदमै रमाइलो तरिकाले वडा अध्यक्ष कप, पाँचौँ वडा अध्यक्ष कप सञ्चालन भइरहेको हामीलाई थाहा छ।
फेरि बिगार
बल बाहिर पुग्यो, यसको फाइदा भएको छ काकोलालाई। काकोलाको नम्बर 17 रहेको छ भने हम्पालको नम्बर रहेको छ 18। खेलाडीहरूले पनि ध्यान दिएर नम्बर सुन्नुहोला, 17-18 रहेको छ। स्पाइक थियो तर ब्लक एकदमै राम्रो ठाउँमा प्लेसिङ थियो विष्णु भाइको तर्फबाट। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 19 भने काकोलाको नम्बर रहेको छ 17। अझै पनि मैले फेरि अगाडि भनेको थिएँ, दोस्रो पटक भनिसकेँ, 2 नम्बरले हम्पालले लिड गरिरहेको छ। खेल भन्न सकिँदैन। एकदमै राम्रो डिफेन्स थियो विष्णुको तर्फबाट, एकदमै राम्रो ठाउँमा प्लेसिङ गर्न खोज्नु भएको थियो, एकदमै राम्रो बल आएको छ। एकदमै राम्रो ठाउँमा प्लेसिङ हम्पालको भाइहरूको तर्फबाट। नम्बर रहेको छ 20-17। खेल एकदमै प्रति ब्याक पनि यत्तिकै राम्रो थियो। काकोलाको भाइहरूबाट केही मिस्टेक हुन पुग्यो। टाइम आउट मागिसक्नु भएको छ। नम्बर रहेको छ 21-17। अझै पनि हम्पालले 4 नम्बरले काकोलालाई लिड गरिरहेको छ। अब टाइम आउट भएछ, सायद यो टाइम लास्ट टाइम आउट हो। यसभन्दा पछाडि टाइम आउट मिल्ने छैन खेलाडीहरू, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यस पछाडि टाइम आउट मिल्ने छैन कसैलाई पनि।
पाल्ला एउटा मिल्छ।
हम्पालको एक बाँकी रहेछ, यहाँ लेख्न मिस्टेक भएर रहेछ, फेरि बोल्नेमा मिस्टेक नबोल्नु होला। फेरि हामी बोल्ने बेला अलिअलि यस्तै मिस्टेक बोलिहाल्छौँ के। अब खेल एकदमै अगाडि बढिरहेको छ। हम्पालको 21, काकोलाको 17 रहेको छ। राम्रो स्ट्राइक थियो, खोलालाई भएको छ। काकोलाको नम्बर रहेको छ 18 भने हम्पालको नम्बर रहेको छ 21। पाँचौँ वडा अध्यक्ष कप एकदमै भव्य तरिकाले अगाडि बढिरहेको छ। दुईवटा प्रतिस्पर्धी टिम एकदमै राम्रो ठाउँमा स्पाइक गरेका छन्। विष्णु भाइले स्पाइक गरेर नम्बर थपे हम्पाललाई। नम्बर रहेको छ 22 भने काकोलाको नम्बर रहेको छ 18। यी भाइहरू दुई चारजना भाइहरू एकदमै हाम्रो क्षेत्रीय स्तरमा पनि खेलेका भाइहरू हुन्। एकदमै राम्रो ठाउँमा कुनै भाइले डिफेन्स मतलब भनौँ के भन्छ बोल्न पनि आउँदैन कि खासै मलाई राम्रोसँग है, कि तपाईँ हाँस्नु भएको छ र? त्यस्तो होइन, मैले प्लेसिङ गरेँ क्या होइन। यसको फाइदा काकोलालाई भयो। 19-22 रहेको छ नम्बर। खेलाडीहरू झुक्किनु भएको थियो तर पनि फाइदा हम्पाललाई भएको छ। नम्बर रहेको छ 23-19, 4 नम्बरले लिड गरिरहेको छ हम्पालले। पहिलो सेट काकोलाले हात पारिसकेको छ। दोस्रो सेटको खेलमा हम्पालले 4 नम्बरले लिड गरिरहेको छ। एकदमै प्रतिस्पर्धाबाट खेल अगाडि बढिरहेको छ। राम्रो स्पाइक थियो तर ब्लकले धान्न सकेन। यसको फाइदा भएको छ काकोलालाई। काकोलाको नम्बर रहेको छ 20 भने हम्पालको नम्बर रहेको छ 23। 3 नम्बरले अझै पनि हम्पालले लिड गरिरहेको अवस्था छ साथीहरू। एकदमै राम्रो स्पाइक गर्न खोज्दै थिए, एकदमै राम्रो ठाउँमा प्लेसिङ गर्न खोज्दै थिए, एकदमै राम्रो चान्स बल, एकदमै राम्रो चान्समा डान्स गरे है यो भाइ। एकदमै राम्रो तिलक भाइले चान्समा डान्स गरे भन्नुपर्छ। यसको फाइदा हम्पाललाई भएको छ। 24-20, 24-20 नम्बर। राम्रो स्पाइक थियो काकोलाको भाइबाट। नम्बर रहेको छ 21-24, 3 नम्बरले अझै पनि लिड गरिरहेको छ हम्पालले। यी दुईवटा टिम अहिलेसम्मकै हाम्रो वडा अध्यक्ष कपको सबैभन्दा प्रतिस्पर्धी टिमहरू हुन्। यी बिच खेल भइरहेको छ। हामीलाई हेर्न पनि एकदमै राम्रो स्पाइक थियो, एकदमै प्लेसिङ राम्रो गर्न खोज्नु भएको थियो। Chance ball, chance ball, chance ball, chance बललाई घुमाउनु भएको छ। स्पाइक राम्रो थियो तर ब्लक यत्तिकै राम्रो डिफेन्स भने साथीहरू, वाह वाह वाह, राम्रो गर्नुभएको थियो। प्लेसिङ राम्रो गर्न खोज्नु भएको थियो, राम्रो ठाउँमा प्लेसिङ गर्न खोज्नु भएको थियो। वाह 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 वाह, सँगसँगै दुईवटा टिमले आफ्नो एक एक सेट हात पार्न सफल भएको छ। हम्पालले एक सेट हात पारेको छ भने काकोलाले एक सेट हात पारेको छ।
दुवै टिमले एक एक सेट हात पार्न सफल भएका छन्। Final set.
मैले अगाडि पनि भनिसकेको छु, यो खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ। अहिलेसम्मकै हाम्रो सिद्धकुमार गाउँपालिका साबिक बाँसघरा गाविसका तिनवटाका सबभन्दा राम्रो खेलाडीहरू भनेका हम्पाल, काकोला र तल्लो बाँसघरा ए टिम रहेको छ। एकदमै राम्रो स्पाइक थियो तर राम्रो डिफेन्स र फेरि ब्लक पनि राम्रै थियो, राम्रो स्पाइक थियो। सँगसँगै यसको फाइदा पनि काकोलालाई भएको छ। काकोलाको नम्बर 1 रहेको छ भने हम्पालको नम्बर रहेको छ 0। राम्रो स्पाइक गर्यो। भाइको नाम त मलाई थाहा भएन, नाम भन्ने थिएँ मैले, नाम थाहा भएन, तर स्पाइक राम्रो थियो। त्यसको नम्बर रहेको छ बराबर 1। फेरि पनि फाइदा भएको छ हाम्रो हम्पाल टिमलाई। हम्पाल टिमको नम्बर 2 रहेको छ भने काकोलाको नम्बर रहेको छ 1। खेल एकदमै प्रतिस्पर्धामा रहेको छ। स्वयंसेवक साथीहरू, बललाई तपाईँहरूले नियन्त्रणमा राखिदिनु होला। यो पहिला मैले धेरैचोटि भनिसकेँ, सायद सुन्नेलाई राम्रै होला, नसुन्नेलाई के भन्छ नि, एउटा बुढापाकाले कहानी गर्छ त्यस्तै हो। तपाईँ हामी जस्तै हाम्रा बाबाआमाले बिहान बेलुकी पटारेबाट बाँचेर भारी बोकेर लगेर तिरेको पैसाले तपाईँहरूको खेलको लागि यो खेल भइरहेको छ। तपाईँहरूको खेल अभिवृद्धि होस् भनेर यो खेल सञ्चालन भइरहेको छ। फाइदा भएको छ हम्पाललाई। नम्बर रहेको छ 3-1। तपाईँहरूले मजाको रूपमा यो खेललाई नलिनु होला।
राम्रो स्पाइक थियो काकोलाको भाइबाट। 17 नम्बरको भाइबाट राम्रो स्पाइक थियो, यसको फाइदा भएको छ काकोलालाई। नम्बर रहेको छ 2-3।
कालु हेर है, कालु हेर। भन्छ मार्न। कालु राम्रो आयो है, कालु हेर, हेर, कालु हेर, कालु उफ्री कालु।
राम्रो डिफेन्स गर्न खोज्नु भएको थियो, तर उताबाट पनि एकदमै राम्रो स्पाइक रहेको छ हम्पालको भाइबाट।
पछाडि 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 पछाडि।
हम्पालको नम्बर 2 रहेको छ भने काकोलाको नम्बर 2 रहेको छ। खेलाडीहरू आत्तिनुपर्ने अवस्था छैन, 2 नम्बरले मात्रै हम्पालले लिड गरिरहेको छ।
कुलेलाई हेर, कुलेलाई, कुलेलाई। तल हेर, तल हेर। कुलेलाई हेर।
एकदमै हाम्रो एकदमै राम्रो स्पाइकर भन्नुपर्छ सिद्धकुमार गाउँपालिकाको फुलबहादुरको भाइबाट राम्रो स्पाइक भयो, यसको फाइदा पनि काकोलालाई भएको छ। नम्बर रहेको छ 3-2, 3-4, 3-4, सरी 3-4, 3-2 भनेर फेरि झुक्किनु होला, नझुक्किनु होला।
भन्छ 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 भन्छ।
राम्रो स्पाइक थियो, फेरि पनि एकदमै राम्रो ठाउँमा फिनिसिङ भएको छ भन्नुपर्छ। नम्बर रहेको छ बराबर 4, बराबर 4 नम्बर रहेको छ, बराबर 4। माइकमा पनि ब्याट्री सिद्धिएको जस्तो छ, खासै माइक अलि बुझिया छैन। एकदमै फेरि पनि फाइदा भएको छ हम्पाललाई। नम्बर रहेको छ 5-4। हम्पालले एक नम्बर, सरी काकोलाले 1 नम्बरले लिड गरिरहेको छ 5-4। काकोलाको 5 रहेको छ भने हम्पालको 5 रहेको छ। एकदमै राम्रो। हामी त रेज भन्छौँ, खास इङ्ग्लिसमा के भन्छ मलाई त थाहा छैन, तर उहाँले राम्रो ठाउँमा प्लेसिङ गर्नुभएको छ, फाइदा भएको छ हम्पाललाई। नम्बर रहेको छ बराबर 5। राम्रो ठाउँमा त्यति धेरै पावरफुल स्ट्राइक त थिएन, तर राम्रै स्पाइक भन्नुपर्छ। तर यसको फाइदा काकोलालाई भएको छ। नम्बर रहेको छ 6-5। एकदमै प्रतिस्पर्धाका साथ खेल अगाडि बढिरहेको छ। दर्शकहरू एकदमै राम्रो तरिकाले खेल अगाडि बढिरहेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। स्पाइक एकदमै राम्रो थियो, स्पाइक पनि
दिवेश है, दिवेश। मैले कति सडाने हो नि।
नम्बर बराबर 6 रहेको छ। स्पाइक राम्रो थियो, ब्लक पनि त्यतिकै राम्रो। राम्रो ठाउँमा स्पाइक, खासै पावरदार स्पाइक त थिएन, तर उनले आफ्नो दिमाग लगाएर राम्रो ठाउँमा स्पाइक गरेर हम्पाललाई नम्बर थप्न सफल बनाएका छन्। भाइले नम्बर रहेको छ 7-6, 7-6। यो गेम 15मा सकिनेछ, 15मा यो गेम सकिनेछ। राम्रो ठाउँमा स्पाइक थियो, डिफेन्स पनि राम्रो भयो, एकदमै राम्रो। हम्पालको भाइले फेरि पनि नम्बर थपेर 8 नम्बर बनाएका छन् भने नम्बर रहेको छ 6। कोर्ट पनि चेन्ज भएको छ, त्यसै सँगसँगै कोर्ट पनि चेन्ज भएको छ। हम्पालको भाइहरूले नम्बर थपेर 8 बनाए, काकोलाको 6 रहेको छ। टिमको भाइहरूलाई मैले भनिदिन्छु फेरि पनि, माहरू अगाडि तपाईँहरूलाई पछाडि नसार्नु परोस्, आफ्नो खेलाडीहरूलाई आफैले ध्यान दिनुहोस्। उहाँहरूले खेल उठाउँदाखेरि तपाईँहरू हुँदाखेरि बल उठाउन नसक्नुहुन्छ, तपाईँहरू अलिक पछाडि बसिदिनु होला। फेरि पनि भनिसकेँ, आफ्नो खेललाई सपोर्ट गर्दा गर्दै तपाईँहरूले कतै आफैले गद्दार त गर्नु भएको छैन, त्यो कुरालाई बुझ्नु होला। राम्रो ठाउँमा प्लेसिङ गरे काकोलाको भाइहरूले। नम्बर रहेको छ 7-8। हम्पालले नम्बर 1 नम्बरले लिड गरिरहेको छ, 7 र 8 छ, 1 नम्बरले लिड गरिरहेको छ हम्पालले। फेरि पनि फाइदा भएको छ काकोलालाई। हम्पालको भाइहरूबाट केही प्राविधिक मिस्टेक हुन पुग्यो, सायद उहाँहरूले आफ्नो खेल सुधार्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। काकोला र हम्पालको नम्बर बराबर 8 रहेको छ, एकदमै बराबर 8 नम्बर रहेको छ।
प्राविधिक मिस्टेक हुन पुग्यो काखोलाको भाइहरूबाट। नम्बर रहेको छ 9-8, 9-8। हम्पालको 9 रहेको छ भने काखोलाको 8 रहेको छ नम्बर। केही मिस्टेक हुन पुगेको छ, केही मिस्टेक हुन पुग्यो काखोलाको भाइबाट। नम्बर रहेको छ हम्पालको 10 भने काखोलाको नम्बर रहेको छ 8, 8 10, 10 8 नम्बर, 10 8 नम्बर, 2 नम्बरको मात्र लिड। एकदमै राम्रो चेक थियो तर फाइदा फेरि पनि हम्पाललाई भएको छ। मैले हाम्रो यस आयोजक टिमलाई फेरि पनि भने हाम्रो आयोजक टिमको स्वयंसेवकहरूले यो कोर्टमा हल्का पानी हालिए पनि राम्रो हुने थियो। पानी छ भने पानी हालिदिनु होला, हल्का फुल्का धुवा धुलो धेरै उडेको अवस्था देखिएको छ। अहिले हम्पालको नम्बर 11 रहेको छ भने काखोलाको नम्बर रहेको छ 8।
अनि 30 सेकेन्डभन्दा बढी होइन नि त टाइम, 30 सेकेन्डभन्दा बढी दिन मिल्दैन नि त।
फेरि पनि खेलाडीहरू कोर्टमा उपस्थित भइसक्नु भएको छ।
आफ्नै कुरैमा बिजी हुन्छन् बाहिर बोलाए
नम्बर रहेको छ हम्पालको 11 भने काखोलाको 8। यो फाइनल सेट हो जसले 15मा गेम राम्रो चेक थियो तर फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर 9 रहेको छ भने हम्पालको नम्बर रहेको छ 11। 2 नम्बरले अझै पनि हम्पालले लिड गरिरहेको अवस्था छ। दर्शकहरूले पनि पक्कै पनि आफ्नो आँखा नझिम्काएर हेरिराख्नु भएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
ढलाइ होपलेस भयो क्या।
अब यो गेममा एउटा
राम्रो ठाउँमा प्लेसिङ गर्दै हुनुहुन्थ्यो तर अर्को भाइले एकदमै राम्रो ठाउँबाट
आउट बल छुयो क्या।
यसको फाइदा फेरि पनि काखोलालाई भएको छ। काखोलाको नम्बर 10 रहेको छ भने हम्पालको नम्बर रहेको छ 11। भाइहरूले आफ्नो जिउ ज्यान लगाएर खेल अगाडि बढाइराख्नु भएको छ र दर्शकहरूलाई पनि त्यत्तिकै रोमाञ्चक दिइराख्नु भएको छ। यसको लागि भाइहरूलाई फेरि पनि धन्यवाद। एकदमै राम्रो स्पाइक थियो एसबिसी भाइबाट। यो भाइबाट राम्रै 5 नम्बर भाइबाट राम्रो स्पाइक थियो। यसको फाइदा हम्पाललाई भएको छ। नम्बर रहेको छ 12-10, 12-10। एकदमै राम्रो स्पाइक तर त्योभन्दा पनि राम्रो ब्लक भन्नुपर्छ। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 13 भने काखोलाको नम्बर 10 रहेको छ। एकदमै म्याच पोइन्टमा जाँदैछ खेलहरू। राम्रो स्पाइक थियो, यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर 11 रहेको छ भने हम्पालको नम्बर 13 रहेको छ। एकदमै प्रतिस्पर्धाका साथ खेल अगाडि बढिरहेको छ। हामीलाई हेर्न पनि त्यत्तिकै रमाइलो लागिरहेको छ। राम्रो ब्लक भइदिएको छ काखोलाको भाइहरूबाट। नम्बर रहेको छ 12-13, 12-13, नम्बर 12-13 रहेको छ। खेलाडी भाइहरूले टाइम आउट माग्नु भएको छ।
एकदम प्रतिस्पर्धा गेम भइरहेको छ।
टाइम आउट सायद पक्कै पनि कोचहरूले केही कुराहरू सिकाएर खेलाडीहरूलाई अझै पनि राम्रो प्रदर्शन गर्नको लागि केही सल्लाह सुझाव दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। फेरि पनि खेलाडी भाइहरू कोर्टमा उपस्थित भइसक्नु भएको छ। नम्बर रहेको छ हम्पालको 13 भने काखोलाको 12 रहेको छ। खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ साथीहरू।
खाली ठाउँ हेर्नु है, खाली ठाउँ।
राम्रो स्ट्राइक थियो तर त्योभन्दा राम्रो बल फेरि पनि कटेको छ। राम्रो स्पाइक, यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 13 भने हम्पालको नम्बर रहेको छ 13, बराबर 13। साबिक वडा नम्बर 1 का नवोदय वडाका खेलाडीहरूमध्ये तीनवटा टिम प्रतिस्पर्धामा छन्। चरणबाजका ए टिम, हम्पाल र काखोला ए टिम। यो टिम बिच एकदमै राम्रो यसको फाइदा फेरि पनि हम्पालले लिएको छ। हम्पालको नम्बर 14 रहेको छ भने काखोलाको नम्बर रहेको छ 13। म्याच पोइन्टमा गइसकेको छ हम्पाल, म्याच पोइन्टमा गइसकेको छ हम्पाल। एकदमै प्रतिस्पर्धाका साथ खेल अगाडि बढिरहेको छ।
त्यो भएन पोइन्ट ल्याउनु
एकदमै आफ्नो खेल अनुसारको प्रतिस्पर्धा र खेल अनुसारको क्षमता देखाउनु भएछ कुलबहादुर भाइले। नम्बर रहेको छ 14 बराबर।
कि बाहिर दिनु हो एकचोटि बाहिर उता पछाडिदेखि गोल है, दुईटा पछाडि दुईटा कुइदिएको चान्स छ क्या फेरि।
बाहिर पुगेको छ, बल आउट हुन पुगेको छ।
मिस्टेक लाग्यो क्या, दुई लानु दुईटा मिसन हो क्या,
यसको फाइदा भएको छ काखोलालाई। नम्बर रहेको छ 15। राम्रोसँग फिनिसिङ गरेका छन् काखोलाका भाइहरूले र सँगसँगै यो सेट पनि हात पारेका छन् काखोलाले। यो सेट हात
साबिक 9 नम्बर वडा कागखोलाले जित्न सफल भएको छ साबिक 2 नम्बर वडालाई।
र काखोलाले यो सेटलाई हात पारेको छ। काखोलाले यो म्याच जित्न सफल भएको छ।